नमस्कार सम्पूर्ण दर्शकवृन्द, आज हामी खुर्सानी किन पिरो हुन्छ र खुर्सानी खाँदा के के फाइदा गर्छ यस सम्बन्धमा जान्नेछौँ। हामीलाई थाहा छ बजारमा धेरै खालका धेरै जातका खुर्सानीहरू हामी देख्ने गर्दछौँ। कुनै खुर्सानी लामो हुन्छ, कुनै खुर्सानी डल्लो हुन्छ, हैन, फरक फरक खालको खुर्सानी हामी बजारमा पाउँछौँ। हामी यस्तो डल्ले खुर्सानी अथवा अकबरे खुर्सानी पनि बजारमा पाउँछौँ, बजारमा देखिरहेका हुन्छौँ। सँगसँगै कुनै आकाशतिर फर्केर फल्नेका खुर्सानीहरू पनि हुन्छन्। यस्तो खालका खुर्सानीहरू जो आकाशतिर फर्किन्छन्, कुनै जमिनतिर फर्किरहेका हुन्छन्, यसरी जमिनतिर, र साना साना डल्ला खुर्सानीहरू जो आकाशतिर फर्किरहेको हामी देख्न सक्छौँ। यसरी खुर्सानी फरक फरक खालको खुर्सानी हामी देख्छौँ र कुनै खुर्सानी अत्यन्त पिरो हुन्छ भने कुनै खुर्सानी कम पिरो हुन्छ। खुर्सानी के कारणले पिरो हुन्छ, यसको पछाडिको साइन्स अथवा विज्ञान के छ, यस सम्बन्धमा चर्चा गरौँ। हामीलाई थाहा छ खुर्सानी पिरो हुन्छ र कुनै खुर्सानी बढी पिरो हुन्छ, कुनै खुर्सानी कम पिरो हुन्छ। खुर्सानीमा क्याप्सासिन भन्ने यौगिक पाइन्छ जसको कारणले गर्दा खुर्सानी पिरो हुने गर्दछ। क्याप्सासिन जुन खुर्सानीमा बढी छ, मात्रा बढी छ, त्यो खुर्सानी पिरो हुन्छ भने जुन खुर्सानीमा क्याप्सासिनको मात्रा कम छ त्यो खुर्सानी कम पिरो हुने गर्दछ। हामी क्याप्सासिनको मोलिकुलर फर्मुला यहाँ देख्न सक्छौँ र यसको आइयुपिएसी नेम चाहिँ हामी यहाँ देख्न सक्छौँ। यसको नेम चाहिँ आइयुपिएसीले यहाँ यसरी चाहिँ यो नेम दिएको छ र यो क्याप्सासिनको स्ट्रक्चर हो। र हामीले एउटा क्वेसनको उत्तर प्राप्त गर्यौँ अथवा पायौँ, खुर्सानी क्याप्सासिन नाम गरेको यौगिकको कारणले गर्दा पिरो हुने रहेछ। हामीलाई थाहा छ, म एउटा सानो जानकारी दिन चाहन्छु। हामी यसलाई भेडे खुर्सानी अथवा यसलाई बेल पेपर पनि भन्ने गर्दछौँ। तपाईँले यसलाई तपाईँको ठाउँमा के नामले चाहिँ यसलाई चाहिँ चिन्नुहुन्छ, कमेन्टमा यसको नाम लेख्नुहोला। सँगसँगै यहाँ मैले खुर्सानीको जातहरू यहाँ देखाइरहेको छु। फरक फरक किसिमका खुर्सानीहरू हामी यहाँ देख्न सक्छौँ। त्यस्तै अब खुर्सानी र मैले यो चाहिँ भेडे खुर्सानीको सम्बन्धमा केही सानो जानकारी पनि राख्न चाहन्छु। यो भेडे खुर्सानीको उत्पत्ति मेक्सिकोमा भएको मानिन्छ र मेक्सिको सँगसँगै मध्य अमेरिका र उत्तर दक्षिण अमेरिकामा यसको उत्पत्ति भएको, सुरुमा चाहिँ त्यहाँ उत्पत्ति भएको चाहिँ हामी चाहिँ अध्ययनमा चाहिँ पाउँछौँ र पछि यसलाई चाहिँ विश्वभरि नै खेती गरिरहेको हामी देख्न सक्छौँ। यसलाई चाहिँ विश्वको जुनसुकै कुनामा अहिले चाहिँ यसको खेती गरेको हामी देख्न सक्छौँ र यो भेडे खुर्सानी अथवा यसलाई चाहिँ हामी बेल पेपर पनि भन्छौँ। यसरी हामी खुर्सानीको बारेमा चर्चा गरिरहँदा यसले चाहिँ हाम्रो शरीरमा के त्यस्तो फाइदा पुर्याउँछ त्यस सम्बन्धमा चर्चा गरौँ। खुर्सानी खाने बानी छ भने त्यो बानी अत्यन्त राम्रो बानी हो। तपाईँले कुनै औषधि अथवा कुनै एउटा प्राकृतिक औषधि तपाईँले प्रयोग गरिरहनु भएको छ भनेर सम्झनुहोला। खुर्सानी प्रयोग वा खुर्सानी खाने गर्नाले हाम्रो शरीरमा धेरै फाइदाहरू हुने गर्दछ। मैले केही फाइदाहरूलाई अथवा केही राम्रा पोइन्टहरूलाई मैले यहाँ राखेको छु। हाम्रो शरीरको यसले के गर्छ भने हाम्रो शरीरको मेटाबोलिजमलाई बढाउने काम गर्छ अथवा मेटाबोलिजम बलियो बनाउने गर्दछ। त्यस्तै रगतमा हुने लिपोप्रोटिन अक्सिडेसनलाई नियन्त्रण गर्ने गर्दछ यो खुर्सानीले। यो खुर्सानीले हामीले यहाँ देखिरहेका छौँ, खुर्सानी छ, पाकेको खुर्सानी छ, एकदम फ्रेस छ, फेरि पाकेको र फ्रेस, हरियो छ, फ्रेस छ। यो खुर्सानीले रगतमा हुने लिपोप्रोटिन अक्सिडेसनलाई नियन्त्रण गर्ने गर्दछ। त्यस्तै खुर्सानी खाने बानी छ भने त्यसले मोटोपन घटाउने काम गर्दछ र हाम्रो बडीलाई फिट, एकदम स्लिम जस्तो खालको फिट अथवा स्लिम चाहिँ बनाउने यसले गर्दछ। त्यसैले तपाईँको शरीर मोटोपन छ, तपाईँमा बढी मोटोपन छ भने खुर्सानी बढी सेवन गर्नुहोला, बढी खुर्सानी खानुहोला। खानुभयो भने तपाईँले यसले मोटोपन घटाउने काम गर्दछ। र यो खुर्सानीले अर्को काम के गर्छ भने रगतमा इन्सुलिनको मात्रा बढाउँछ र नर्मल मान्छेलाई त हेल्प गर्छ गर्छ नै, सँगसँगै मधुमेहका बिरामीहरूलाई पनि यसले धेरै फाइदा पुर्याउने काम गर्दछ। त्यसकारणले यो चाहिँ के हो त इन्सुलिनको मात्रा बढाउने काम गर्दछ। त्यस्तै अर्को छ पाचन प्रणाली बलियो बनाउँछ। तपाईँको यो डाइजेस्टिभ सिस्टम, यो पाचन प्रणालीलाई बलियो बनाउँछ र स्वस्थ राख्छ र कब्जियत हुन दिँदैन। यदि तपाईँमा कब्जियतको समस्या छ भने तपाईँ खुर्सानी खाने बानी विकास गर्नुहोस्, तपाईँको कब्जियत हट्नेछ।
त्यसैले हाम्रो पाचन प्रणालीलाई बलियो बनाउने काम गर्दछ। त्यस्तै खुर्सानीले खानाको स्वादलाई बढाउनुको साथै हाम्रो शरीरलाई के गर्छ त हेल्थी राख्ने गर्दछ। त्यसैले खुर्सानी खाने बानी बसाल्नु राम्रो हो। र हामीले यदि सानै उमेरदेखि खुर्सानी खाने बानी बालबालिकामा विकास गर्न सक्यौँ भने ती बालबालिकाको शरीरको लागि यो एउटा राम्रो काम हुन सक्छ अथवा राम्रो काम हो। त्यसैले हामी सानै उमेरदेखि आफ्ना घरमा रहेका सानसाना बालबालिकाहरूलाई खुर्सानी खाने बानीको विकास गराउनु पर्दछ। अब खुर्सानी एकैपल्ट तपाईँले सिङ्गो खुर्सानी खान नसक्नुहोला, यसरी खुर्सानीलाई काटेर सानसाना टुक्रा सुरुमा थोरै थोरै खाने र त्यसको मात्रा बिस्तारै बढाउँदै गयो भने तपाईँ खुर्सानीसँग फ्यामिलियर हुनुहुन्छ र खुर्सानी तपाईँले सिङ्गो खुर्सानी खान सक्नुहुन्छ। अथवा कुनै पनि चिज तपाईँलाई मन पर्दैन भने खाने तरिका त्यही हो, थोरै लिने, थोरै लिने, थोरै खाने, बिस्तारै त्यसको मात्रा बढाएर त्यो तपाईँको शरीरले एडप्ट गरिसकेपछि तपाईँको शरीरले त्यसलाई चाहिँ राम्रो लाग्छ, तपाईँलाई फेरि त्यसको स्वाद मन पर्न थाल्छ। त्यसैले खुर्सानी खाने बानीको विकास गरौँ र स्वस्थ रहौँ भन्न म चाहन्छु। खुर्सानीमा अन्य भिटामिनहरू र मिनरल्सहरू पनि पाइन्छ। मैले केही भिटामिन र मिनरल्सहरूलाई यहाँ भन्न चाहन्छु। जस्तो यो खुर्सानीमा हरियो खुर्सानी अथवा यसरी पाकेको फ्रेस खुर्सानीमा भिटामिन सी पाउँछौँ, भिटामिन ए पाउँछौँ, भिटामिन B6 पाउँछौँ, भिटामिन K1 पाउँछौँ, पोटासियम पाउँछौँ र कपर पाउँछौँ। यस्ता थुप्रै भिटामिन्स र मिनरल्सहरू हामी खुर्सानीबाट प्राप्त गर्न सक्छौँ। सकेसम्म हामीले धुलो खुर्सानी अथवा लामो समयसम्म राखेको खुर्सानी खानभन्दा यस्तो फ्रेस खुर्सानीहरू खानु स्वास्थ्यका लागि लाभदायक मानिन्छ। दर्शकवृन्द, तपाईँले यो भिडियो हेरिसकेपछि यो भिडियोबाट केही नयाँ कुरोहरू सिक्नुभयो जस्तो मलाई लाग्छ। त्यसैले आगामी दिनमा फेरि म अरू कुनै कन्टेन्ट लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ र व्यस्त बनोस्। हवस् त, नमस्ते।